विकास भनेको त ठेकदारले पनि गर्न सक्छ, तर क्रान्तिकारी विकास भनेको चाहिँ जनता आफैले गर्छ, जनताको आफ्नो अपनत्व सहित गर्छ, जनताको आफ्नो श्रमदानको चाहिँ योगदान सहित गर्छ। बाटो सँगसँगै है हाम्रो आर्थिक विकासका कुराहरू, हाम्रा चेतनाका कुराहरू, हामी कस्तो बन्दैछौँ त हिजोभन्दा आज हाम्रो सोच विचारगत, हाम्रो मनोवैज्ञानिक कुराहरू पनि परिवर्तन हुँदै जानुपर्छ। के अरे लु सबैजनालाई हार्दिक धन्यवाद छ। पूर्ण सर पनि आउनुपर्छ, यता यता आउनुपर्छ, यहाँ यहाँ तपाईँ के अरे त झन्झार आउनै पर्छ, हामी बरु नआउँदा पनि हुन्छ। र धन्यवाद सबैजना महानुभावहरूलाई। हामी प्रत्येक दिन रचनात्मक काम गरिरहेको हुन्छौँ होइन, सृजनात्मक कामहरू गरिरहेको हुन्छौँ, सकारात्मक परिवर्तनहरू ल्याइरहेको हुन्छौँ, बोलेर, काम गरेर होइन, एक ठाउँमा उभिएर विभिन्न तपाईँको चाहिँ तरिकाले हामीले काम गरिरहेको हुन्छौँ। यसैलाई विकास भन्नुपर्छ। विकास भन्ने बित्तिकै ठोस यत्रो ठुलो होइन 10 लेनको बाटो तपाईँको चाहिँ गगनचुम्बी महललाई मात्रै विकास भनिँदैन। तपाईँ हामी एक ठाउँमा उभिएर सकारात्मक सोचका साथ एक दिशातर्फ कति पाइला हुन्छ, एक पाइला, दुई पाइला, तीन पाइला, 1000 पाइला, जति पाइला हिँड्नु भनेको पनि विकास हो। यसरी बुझ्नुपर्छ। र धरानमा थुप्रै विकास यो अर्थमा भइरहेको छ। विकास भन्ने बित्तिकै भौतिक होइन ठोस हेर्न र छुन मिल्ने कुरा मात्रै भन्ने होइन, होइन। हिजोभन्दा अलिक मैले राम्रो सोचेँ भने त्यो मेरो विकास हो है। सामाजिक विकास, बौद्धिक विकास, शैक्षिक विकास, विकासको तपाईँको धेरै हुन्छ होइन आयामहरू। त्यसले गर्दाखेरि तुलनात्मक हिसाबले हेर्ने भने धरानमा धेरै विकास भएको छ। अस्ट्रेलियाबाट आउनुहुने हाम्रो सर सन्तोष भन्नुभयो नि नाम हजुरको, सन्तोष सर है, एक महिनाको जम्मा जम्मी छुट्टीमा आउँदाखेरि उहाँले 4 चोटि अब बृहत श्रमदानमा भाग लिनु आउनुभयो है। त्यो पनि विकास हो, नआउँदा पनि हुन्थ्यो नि त होइन। एक महिना भनेको छोटो छुट्टी हो, अब आफन्त हुन्छन्, आमा बुवादेखि लिएर हरेक कुरा कता के होइन, अब चाहिँ आफ्ना श्री सम्पत्ति कता छन् कता के हो त्यो हेर्दाखेरि तपाईँको चाहिँ एकदम रसमा बित्ने छुट्टीमा उहाँ 4 चोटि श्रमदानमा आउनुभयो भन्ने कुरा आयो। त्यो चाहिँ के हो त भन्दाखेरि हामीले ल्याएको चेतनाको विकास हो है, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यो एउटा विकासले, त्यो एउटा चेतना, त्यो एउटा सन्देशले गर्दाखेरि उहाँ चाहिँ नि हामीसँग जोडिनु भयो। उहाँ मात्रै जोडिनु भएन, हामी सबै जोडियौँ है। र यसले चाहिँ के गरिरहेछ भन्दाखेरि एउटा विकासको यात्रातर्फ चाहिँ नि हामी सबैजना कटिबद्ध छौँ भन्ने कुराको सन्देश दिइराखेको छ। अब अलि साह्रो बोल्नुपर्ने हुन्छ हल्ला भएको कारणले होइन, अन्यथा नमान्नु होला। र म सबैजनालाई भन्न चाहन्छु जोडिएर बस्नुहोस् तपाईँहरू होइन, सबैजना हामी रचनात्मक काम गर्दै अगाडि बढ्नुपर्छ, यो चिज हो। र हामीले सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नेदेखि लिएर हरेक कामहरू हामीले गरिराखेका छौँ होइन। धरानमा वन पाखामा के अरे फलफुल रोपेर सुरु गऱ्यौँ, अहिले छैन सबैले बुझ्दैछ पाखामा के गरेको होला भन्थ्यो, अहिले पाखैभरि हाम्रो फलफुलहरू फुलिरहेछ, फलिरहेछ है। हामीले तपाईँको चाहिँ प्राकृतिक हिसाबले पनि विकास गर्नुपर्छ। 10 लेनको बाटो बनाउने अनि तपाईँको चाहिँ 10 तले घर बनाउने, त्यसलाई मात्रै विकास भनिँदैन। त्यो घरमा चाहिँ नि ल्याउनका लागि पानीको मुहानलाई संरक्षण गर्ने कि नगर्ने है भन्नेदेखि लिएर हरेक कामहरू त्यसरी गरेका छौँ। अब सुरु सुरुमा मान्छेले बुझेनन्, बुझ्दै बुझेन के गरेको गरेको है, तर मलाई थाहा थियो हामीले एक न एक दिन यो काम गरेर देखाउँछौँ भन्ने थाहा थियो। श्रम संस्कृति पार्क स्टार्ट गर्दाखेरि सबै मान्छे हाँसे, सालै पछि वृक्षारोपण त्यहाँ गर्छन्, 4-5 लाख 10 लाख कति छुट्टा हुन्छ। रोपेर आइसकेपछि कहिले कोही फर्केर जाँदैन होइन, भरे एकछिन बाख्रा छिर्छ अनि गाईबस्तु छिर्छ खाइहाल्छ भन्ने खालको सोचिरहेको थियो उनीहरू। तर त्यो हामीले हुन दिएनौँ है। कुनै पनि कुरा बनाइसकेपछि संरक्षण गर्नुपर्छ। हामीले पनि छोराछोरी जन्माइसकेपछि जतासुकै होस् भन्यो भने त्यो होइन अकालमा मर्नेदेखि लिएर होइन भोलि सडकमा जान्छ, अपराधी बन्छ भने जस्तै हामीले गरेका हरेक विकासका कार्यहरूलाई हामीले संरक्षण गर्न सक्नुपर्छ, त्यसलाई बचाएर राख्न सक्नुपर्छ, त्यसको चाहिँ नि सुप्रचार गरेर त्यसलाई चाहिँ व्यापक बनाउन सक्नुपर्छ। त्यो एउटा सानो उदाहरण हामी श्रम संस्कृति पार्कको दिन सक्छौँ।
त्यो सुरुमा वृक्ष रोप्दा मलाई त्यसै भन्थ्यो कि यो के गरेको, यो जहिले देखेकै हो भन्थ्यो। तर हामीले संरक्षण गरेर देखायौँ। टन्टलापुर घाम अहिले त अलिक लक्की पनि भइयो कि क्या हो, असार साउनसम्म खडेरी हुन्थ्यो, रातभरि रातभरि 11-12 बजीसम्म पनि पानी लगाउँथेँ म त्यहाँ माथि जङ्गलमा। केही साथीहरूले मलाई सहयोग गर्नुभएको छ होइन, उहाँहरूको नाम मैले आज सबै अब एउटाको मात्रै लिँदा अर्को रिसाउँछ, त्यसले गर्दा लिइनँ, केही साथीहरू भनेर मैले भनेको होइन। त्यसो गरी गरी हामीले चाहिँ नि बनाएको पार्क अहिले थुप्रै थुप्रै कुराहरू हामीले चाहिँ उद्यानहरू खोलेर होइन, एसपिएसदेखि लिएर रक गार्डनदेखि लिएर रोज गार्डनदेखि लिएर गोर्खा चौतारीसम्म आइपुग्यौँ होइन। अरू पनि केही सम्भावना त्यस्तै अब खोजेर अरू पनि हामी गर्न सक्छौँ, त्यहाँ थुप्रै कुराहरू हामीले सोचिरहेको। एवं रीतले मैले यहाँ यति लामो भन्नुको कारण चाहिँ हामी निरन्तर अगाडि बढिरहन्छौँ, सकारात्मक सोच विचारका साथ अगाडि बढिरहन्छौँ र यसरी हामीले अगाडि बढ्दै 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 जाँदाखेरि चाहिँ विकास हुँदै जाने हो। यो बिरुवा पनि एकै दिनमा यत्रो भएको होइन होइन, सानो थियो ठुलो हुँदै गयो, अब थाहै नपाई यत्रो ठुलो हुन्छ, यत्रो हुन्छ। एवं रीतले हामी पनि तपाईँको चाहिँ अगाडि बढिरहनुपर्छ, म त्यो भन्न चाहन्छु। तर सोच विचार चाहिँ सकारात्मक हो। त्यो चिज चेतनाको विकास बिना न आर्थिक विकास हुन्छ न भौतिक विकास हुन्छ, केही पनि विकास सम्भव छैन। सबैभन्दा पहिलो कुरा चेतनाको विकास हो। त्यो चेतनाको विकास हामीले लिएर र विकासको एउटा पर्फेक्ट मोडल चाहिँ श्रम संस्कृति पार्कै हो। जुन श्रम संस्कृति पार्क बनाउनका लागि त्यहाँ हेर्नुहोस् तपाईँले फलैँचा कसैको बाजेको नाममा, कसैको बोजूको नाममा, कसैको आमाको नाममा, कसैको बाबाको नाममा, त्यो फलैँचाहरू सबै दानमा आएको छ। त्यसमा हामीले नगरपालिकाको पैसा अथवा कुनै चाहिँ नि होइन यो सरकारको त्यो सरकारको भन्छ नि अहिले बजेट के के भन्छ त्यो लगाएको। त्यसले गर्दा चाहिँ के पनि भयो भन्दाखेरि मैले त्यो बिरुवा रोप्न लगाउँदाखेरि पनि मान्छेलाई के भनेर रोप्न लगाएँ भने तपाईँको बाबा आमालाई सम्झेर पितृको नाममा रोप्नु भनेर भने। अहिले ती मान्छेहरूले मैले रोपेको मेरो स्वर्गवासी बाजेको नाममा रोपेको भनेर सानो नाम नेम प्लेटहरू पनि राख्नु भएको छ। त्यसरी कनेक्सन गरिदिएँ नि मैले। अहिले त्यो पार्क हामी सबैको हो भन्ने एउटा अपनत्व छ, पब्लिक खुसी हुनुहुन्छ त्यहाँ जाँदा, त्यस्तो विकास हो है। मुकुमलुङको तपाईँको छैन अब केबल कार जनताले नबनान भनेर भनिरहेको छ, त्यहाँ खुसी छैन, जनता खुसी छैन भने त्यो विकास गर्नु हुँदैन। हामीले गोली चलाएर, लात्ताले दिएर है, कुटेर, मुद्दा लगाइदिएर जुन किसिमको विकास गर्छु भनेको छ त्यो विकास होइन। विकासको पर्फेक्ट इक्जाम्पल भनेको हाम्रो श्रम संस्कृति पार्क हो। त्यसले गर्दाखेरि प्रदेश नम्बर 1 मै सबैभन्दा धेरै मान्छे आउने पार्क पनि त्यही हो। हेरौँ न कस्तो ठाउँमा बनाएको छ, खोला बगरमा खासै केही के नै हुन्छ र भन्ने खालको ठाउँलाई हामीले त्यसरी बनाएको छौँ र त्यसरी विकास गर्नुपर्छ म त्यो पनि भन्न चाहन्छु होइन। र माथिका शासकहरूलाई पनि म त्यो भन्न चाहन्छु, अब शासकै होलान् होइन, कुनै कुनै विकास हुँदाखेरि पब्लिक खुसी छैन भने त्यो विकास विकास होइन। अब मैले यहाँ अलिकति लामो कुरा गर्न किन चाहेको भन्दाखेरि श्रमदान भनेको के हो भन्दा श्रमदान भनेको पब्लिक खुसी भएर ऊ नाच्दै गाउँदै होइन, टन्टलापुर घामदेखि लिएर होइन, अक्करको भिरदेखि लिएर तपाईँको चाहिँ झरी बादल र असिना पानीमा पनि ऊ खुसी भएर देशका लागि उसले चाहिँ काम गर्छु भनेर विकासको काम जुन गरिरहेको छ त्यो हो श्रमदान है। श्रमदानबाट गरेको विकास पर्फेक्ट विकास हो, जसले चेतनाको पनि विकास गरिरहेको छ होइन। क्रान्तिकारी विकास भन्नुपर्छ त्यसलाई। क्रान्तिकारी विकास र विकासमा के फरक छ भन्दा विकास भनेको त ठेकदारले पनि गर्न सक्छ, तर क्रान्तिकारी विकास भनेको चाहिँ जनता आफैले गर्छ, जनताको आफ्नो अपनत्व सहित गर्छ, जनताको आफ्नो श्रमदानको चाहिँ योगदान सहित गर्छ र त्यसले चाहिँ व्यापक रूपमा चेतना पनि दिन्छ। हामीले देशको लागि पसिना बगाउनु पर्ने रहेछ भन्ने चेतना पनि छर्छ भने त्यो चेतना सहितको विकासलाई क्रान्तिकारी विकास भन्छ। धरानमा मात्रै क्रान्तिकारी विकास अहिले हामीले गरिराखेका छौँ र म चाहन्छु प्रत्येक पालिकामा क्रान्तिकारी विकास होस्, जहाँ जनताको सहभागिता होस् है। जनता उठेर आएर आफैले एउटा ढुङ्गा मात्रै बोके पनि होइन, एकदमको खने मात्रै पनि त्यो चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि क्रान्तिकारी विकास हो। जनताले बुझ्यो मैले देशको लागि पसिना बगाउनु पर्ने रहेछ भन्ने बुझ्यो, त्यो बुझाइसहितको विकास हामीले गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। र त्यो विकासलाई साथ सहयोग गर्नुहुने देश विदेशमा रहनुहुने हाम्रा शुभेच्छुक, हाम्रा समर्थक सबैजनालाई म हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
है। यहाँ श्रम गर्ने पसिना बगाउने साथीहरूलाई त मेरो दिनरातै धन्यवाद छँदैछ, भेटघाट छँदैछ। जो अमेरिकामा बसेर सहयोग गरिराख्नु भएको छ, अस्ट्रेलियामा बसेर, युकेमा बसेर, संसारभरिबाट हामीलाई चाहिँ नि होइन श्रमदाताहरूलाई प्यास लाग्दाखेरि पानी खुवाइदिनु होला। श्रमदातालाई भोक पनि लाग्दो हो होइन, तपाईँको चाहिँ अन्न र पानीको शरीर भन्ने हामीले चाहिँ बुझेका छौँ, खुवाइदिनु होला भनेर सहयोग गर्नुभएको छ। अहिले पनि त्यो सहयोग पनि आएको होला जस्तो मलाई लाग्यो होइन, पूर्ण छ यो चिज हो। र उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो श्रमदानको अभियान निरन्तर चलि नै रहन्छ, चलि नै राख्नुपर्छ है। र म सबैजनालाई चाहिँ निस्वार्थ भावले अझै बृहत रूपमा जोडिनु पनि भनेर भन्न चाहन्छु। हामीले अहिले विगतमा थुप्रै काम गरेका छौँ, तर अहिले हालै विपदको व्यवस्थापनका लागि श्रमदान गरेका होइन। त्यसमा चाहिँ अब तपाईँको चाहिँ नि हामीले तपाईँको उता के भन्छ अरे बगरकोटको पुल बचाउनेदेखि लिएर त्यो पुलमा हामीले चाहिँ प्रोटेक्सन वाल नलाएको भए त्यस रात आएको पानीले उतापट्टि त्यो खोलेर त्यो झरिसक्थ्यो। यतापट्टि चाहिँ नि अब हामीले तत्काल के भन्छ अरे खप्चन खोलाको पुलमा हामीले त्यो नगरेको भए अर्को पालि आएको बाढीले तपाईँको चाहिँ उता खोलेर त्यो पनि भत्किन्थ्यो। र यसरी हामीले होइन संरक्षण गरिराखेका छौँ अहिले। त्यो हाम्रो चाहिँ नि त्यो चाहिँ नि उतापट्टि के अरे बहुभाषिक पाठशाला अत्यन्तै राम्रो, त्यो 2-3 करोडको लगानीमा हामीले बनाएको त्यो चाहिँ एउटा होइन आकर्षक भवन, सिसाको भवन, त्यो पनि तपाईँको चाहिँ हामीले उतापट्टि नलाएको भए भत्क्यो। र यसरी विपदजन्य कुरा अहिले अब नारायण चोकको चाहिँ नि होइन सडक पनि हामीले अब भोलिदेखि निर्माण गर्छौँ, किनभने त्यो गरिएन भने पनि त्यो ठुलो हुँदै जान्छ। अनि ऐश्वर्य मार्गमा जुन एक खालको चाहिँ 10 फिटको खाडी त्यो जुन देखेको थियो, त्यस्तो खाडी यदि बन्यो भने आज हामीले 30 लाखमा बनाउन सक्ने काम भोलि 3 करोड लाग्छ। 3 करोड कसको लाग्छ? मेयरको मात्रै लाग्छ? मेयरको त भए पो लाग्छ, हामी सबैको लाग्छ होइन, हामी त्यसले गर्दाखेरि होइन सुशासनको, सुन्नुहोस् है, सुशासनको धेरै आधारहरू छन्। पारदर्शिता, जवाबदेहिता पछि मितव्ययिता हो। मितव्ययिता पनि हुनु पर्यो हामी होइन। मितव्ययिता भनेको के हो त भन्दाखेरि अब एउटा सानो बाटोमा खाल्डा हुँदैछ, त्यो पुरिहाल्यो भने धेरै खर्च भयो। तर यहाँ चाहिँ कस्तो सिस्टम रहेछ भने खाल्डा ठुलो होस् होइन, त्यो नाफे 5 लाखको तपाईँको छैन काम गर्दा कति नै हुन्छ र फाइदा, 5 करोडको गर्न पाऊँ होइन, विपद होस् अलिक ठुलो। अलिअलि कुरा मैले सुन्दाखेरि त्यो प्रदेशले बनाइदिएको, सङ्घले बनाइदिएको पुल किन संरक्षण गर्नु, भत्किनु दिनु पर्थ्यो, भत्किँदाखेरि ठेक्का लाग्थ्यो होइन। हेर्नु न बुद्धि, हेर्नु न बुद्धि भनौँ न सबैले, हेर्नु न बुद्धि है। मितव्ययिता भयो त त्यो भएन नि त होइन है। 3-4 लाखको जालीले तपाईँको छैन त्यत्रो प्रोटेक्सन गरियो है। अहिले त्यो जालीको भुक्तानी दिने भन्ने पनि गीत आइरहेछ होइन। जसरी पनि हामी भुक्तानी दिन्छौँ, त्यो नगरको सम्पत्ति हो, नगरको सम्पत्ति हामीले एकछिन एकछिन त्यो छोडिदिउँ न एकछिन। त्यसले गर्दाखेरि हामीले यसरी चाहिँ काम गरिराखेका छौँ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, सकारात्मक तरिकाले जोडेर आउनु। हर्क साम्पाङको भिजनमा यो देश न, अब अलिकति ठुलो कुरा गर्नु पर्यो, मेरो भिजनमा नहिँडिकन यो देश बनेछ भने नामै पनि परिवर्तन गर्छु म, कान पनि काट्छु, बन्दैन अरूको भिजनमा होइन। यसो हेर्नु न, बाटैभरि खोर्सानी रोपेको छ, पहिला बेसरी ऊ हुन्थ्यो, अहिले खोर्सानी टिपेर खान्छ मान्छेले। रोपिदिने काम मेरो। विष्णु पादुका जाने बाटोमा नरिवल रोपेका छौँ है, त्यो कसले खान्छ भने सरकार राख्दिनँ म, तर एक दिन फल्छ नि है, जोसुकैले खाओस्, गरिब दुखीले नै खान्छ होला। जङ्गलभित्र छिर्दाखेरि अहिले केही पनि छैन है, कुकाठहरू छ, त्यो पनि छुट्टा काटेकोहरू छ। जङ्गलभित्र छिर्दाखेरि आँपै आँप फलिराखेको होस्, लिची फलिराखेको होस्, गरिब दुखीले कमसेकम त्यहीँबाट टिपेर लिएर यसो बेचेर भए पनि अलिक पैसा कमाओस् न त उसले। त्यो भिजन हो मेरो। बाँदर तपाईँको छैनदेखि लिएर जनताले अरूले पनि खाओस् न जङ्गली जनावरले भन्ने भिजन। अब मान्छेले भन्छ ए भिजनै छैन, भिजनै, विदेशी ऋण ल्याउनु अरे, अनि कमिसन लगाएर चाहिँ ठ्याक्क सबैलाई खुसी बनाएर है बाटो बनाउनु अरे। बाटो बनाउनु मात्रै के अरे विकास हो त? जस्तै यहाँ मैले ल 10 लेनको बाटो बनाइदिएँ, सबै यो भत्काएर जनतालाई रुवाएर ऋण लिएर, तर त्यो 10 लेनको बाटोमा 10 करोडको गाडी पनि त कुदाउनु पर्यो होला नि त। भरे गोजीमा छान्दा त 10 रुपियाँ पनि छैन पब्लिकले है।
साइकिल।
गाडी किन्ने हैसियत पनि त बनाउनु पर्यो होला नि त। बाटो मात्रै बनाएर भयो हामीले ऋण काटेर। त्यसले गर्दाखेरि बाटो नबनाउने भन्ने पक्षमा म होइन, तर तपाईँको चाहिँ के हो त भन्दाखेरि बाटो सँगसँगै है हाम्रो आर्थिक विकासका कुराहरू, हाम्रा चेतनाका कुराहरू, हामी कस्तो बन्दैछौँ त हिजोभन्दा आज हाम्रो सोच विचारगत, हाम्रो मनोवैज्ञानिक कुराहरू पनि परिवर्तन हुँदै जानुपर्छ र त्यो चिजले मात्रै हाम्रो सर्वाङ्गीन विकास हुन्छ होइन। तर अहिले चाहिँ मान्छेलाई के लागेको छ भन्दाखेरि बाटो मात्रै विकास हो भन्ने लागेको छ, तर बाटो मात्रै विकास होइन होइन। हाम्रो जीवनमा धेरै कुराहरू छन्, ती कुराहरू सबैको चाहिँ एउटा होइन सुधारात्मक तपाईँको चरणलाई चाहिँ हामीले विकास भन्नुपर्छ। मैले चाहिँ यसरी बुझेको छु। अब धेरै नभनौँ, हामी सबै मिलेर गरिरहेछौँ काम है। सबैभन्दा पहिला सोच विचारमा क्लियरिटी आउनुपर्छ है, सोच विचारमा क्लियरिटी आउनुपर्छ, सकारात्मकता आउनुपर्छ। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो पूर्ण सरलाई विशेष धन्यवाद छ। उहाँ के अरे कहिले हो, भोलि उहाँ पनि युकेतिर जाँदै हुनुहुन्छ, तर will come back after like a month होइन, आफ्टर अ मन्थ। इङ्ग्लिस मिल्यो, टिचरै हो नि किन नमिल्नु। र उहाँ एकदम गोल्डन मान्छे, उहाँको बारेमा मैले के अरे धेरै कुरा भनेको छु। नरिसाउने मान्छे होइन, नरिसाउने मान्छे, पोजिटिभली चाहिँ काम गर्ने मान्छे। उहाँले धेरै सहयोग गर्नुभएको छ र उहाँहरूको थ्रुबाट नै तपाईँको धरान पिसमा हामी एउटा विद्यालय पनि बनाउँदैछौँ होइन। गोर्खा पिस फाउन्डेसनको सर के हो नाम, उहाँको के हो अध्यक्षको नाम त भीमराज तुम्बाम्फे सरलाई सम्झन चाहन्छौँ हामी।
गोर्खा पिस फाउन्डेसन भीमराज
र त्यो बिचमा एउटा विद्यालय गोर्खा पिस फाउन्डेसनले आर्थिक सहयोग गरेर र उहाँहरूको टेक्निकल सपोर्टमा के गर्ने, अब गरेर खानै पर्यो होइन, गरेर खानै पर्यो, श्रम गरेको हो, फेरि सम्मान गर्नुपर्छ। त्यसले गर्दाखेरि उहाँहरूको आर्थिक तपाईँको चाहिँ सहयोगमा र टेक्निकल पनि हुन्छ उहाँहरूको चाहिँ काम छ। र मैले अन्त्यमा के भन्न चाहेँ भने उहाँहरूले गरेको कुरा ब्रिटिस वेलफेयर लगायतका चाहिँ नि भनौँ न भुपू लाउरेहरूले गरेको कुराको चाहिँ कस्तो रहेछ भने क्वालिटी पनि राम्रो, फिनिसिङ पनि राम्रो, हरेक कुराको। त्यो गोर्खा चौतारी यसो होइन अहिले त्यहाँ अब फिनिस भइसकेको छैन, पलिस भइसकेको छैन, र पनि त्यो हेर्दाखेरि नै होइन मान्छेको मन झुमिने खालको। यो चाहिँ हामीले पनि सिक्नुपर्ने हो। तर हामी अब खोइ हामी अलिकति हाम्रो यो सार्वजनिक खरिद ऐन पनि ठिक छैन होइन। 1 करोडको बाटो 20,000मा 20 लाखमा बनाउँछु भन्नेले ठेका पार्छ, अनि कहाँ तपाईँको 1 करोडको बाटो 20 लाखमा बन्छ है। त्यसले गर्दाखेरि त्यो क्वालिटी मेन्टेनमा पनि हाम्रो समस्या छ। उहाँ इन्जिनियरिङ ब्याकग्राउन्डको हुनुहुँदो रहेछ, उहाँले मलाई धेरै सजेसन्स सहितको केही डकुमेन्ट्स दिनुभएको छ, त्यो पनि म हेर्छु है। र हाम्रो सबै कुरा त्यो खालको छ होइन। अब हामी विदेश जान्छौँ, विदेश चाहिँ राम्रो म्यानेज, वेल म्यानेज देख्छौँ, यहाँ आउने बित्तिकै चाहिँ राम्रो देख्दैनौँ। किन त भन्दाखेरि हाम्रो सोच विचारमा परिवर्तन आउनुपर्छ है। बाटो मिचेर बरु कम्पाउन्ड लगाइदिन्छौँ हामी होइन, अनि त्यो कम्पाउन्ड लगाउने मान्छे फेरि नेता हुन्छ पार्टीको होइन, वडाको कि त हुन्छ, कि त नगरको हुन्छ, कि त जिल्लाको हुन्छ। कानुन मिच्ने त ठुलै मान्छे हुन्छ क्या, यस्ता नाथे कानुन भनेर मिचेको हुन्छ होइन। यो विषयमा पनि धेरै कुराहरू हामीले सिक्नुपर्नेछ। र अन्ततः सबैजनालाई रिमेन पोजिटिभ है, सकारात्मक रहनु होला। सानोतिनो कुराहरू आइरहन्छ समस्याको रूपमा, यसलाई ठुलो इस्युज पनि बनाउनु हुँदैन। र यति भन्न चाहन्छु। पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। नमस्कार, शुभ दिन सबैको, नमस्कार। ल।